यो आन्दोलनको एउटा पार्ट सरकारमा जान्छ, त्यही साथीहरूले सरकारको नेतृत्व गर्नुहोला। आज हामीले नचिनेका व्यक्तिहरू भोलि हाम्रो नेता भएर आउन सक्नुहुन्छ। नेतृत्वभन्दा आन्दोलन अगाडि गयो। हामीसँग नेतृत्व छैन, हामी सङ्गठित छैनौँ, तर आन्दोलन चाहिँ धेरै अगाडि गइसक्यो। अब यसलाई कसरी म्यानेज गर्ने भन्ने बारेमा हामी चिन्तित छौँ। ज्ञानेन्द्रजी पोखरा, बुटवल, दाङ र सुर्खेतको कार्यक्रममा जानका लागि हामीले 25,000 रुपियाँ दिएका थियौँ। भारतका कुनै एकजना मुख्यमन्त्रीले के बोलिदिनु भयो भने नेपाललाई हामी हिन्दू राज्य बनाउँछौँ भनेर बोलिदिनु भयो, होइन? अब उहाँले त्यो बोल्न हुन्थ्यो हुँदैन थियो त्यो छुट्टै विषय भयो। तर त्यसले यिनीहरूले के बुझे भने अब भारतले नेपालमा चाहिँ राजा नै ल्याइदिने भयो, हिन्दू धर्म बनाइदिने भयो, अब कसरी भारतलाई रिझाउन सकिन्छ भन्ने यस किसिमको निकृष्ट सोचाइमा सरकार पुग्यो। अथवा चाकडी गर्नुपर्छ, रिझाउनुपर्छ भन्ने, भारतलाई नरिझाइकन सत्तामा बस्न पाइँदैन भन्ने कुरा त यसभन्दा अगाडिका प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले धेरै ठाउँमा बोलिसक्नु भएको छ, लेख्नु भएको छ। यो किन भइरहेछ भने उहाँहरूलाई सत्तामा बस्नको लागि भारतलाई रिझाउनुपर्छ भन्ने छ।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु। पछिल्लो समयमा देशमा भएको भ्रष्टाचार अन्त्य गर्नुपर्छ, यो व्यतिथि, यो विसङ्गतिलाई चाहिँ अन्त्य गर्नुपर्छ, नेपालमै रोजगारीको सृजना हुनुपर्छ ताकि फेरि पनि हाम्रो नेपाली नागरिक अथवा नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेशमा नबेचिउन्, खाडीमा गएर उनीहरू चाहिँ मृत्युको मुखमा नपुगुन् भनेर एउटा अभियान चलाइराख्नु भएको, नेपालको लागि नेपाली भनेर उहाँहरू अगाडि बढिराख्नु भएको र विभिन्न किसिमको चाहिँ उहाँहरूलाई चाहिँ आरोप प्रत्यारोप लागिरहेको एउटा अभियन्ता हामीसँग हुनुहुन्छ। उहाँहरूको काम हामीले देखिरहेका छौँ र सबैको साथ समर्थन पाउँदा पाउँदै पनि केहीले उहाँलाई आलोचना चाहिँ गरिराख्नु भएको छ पछिल्लो समयमा। यसै विषयमा कुराकानी गर्नको लागि नेपालको लागि नेपाली अभियानको अभियन्ता हुनुहुन्छ हामीसँग डाक्टर सुरेन्द्र भण्डारी। उहाँसँगको कुराकानी तपाईँहरू माझमा राख्दैछु। उहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद गङ्गाजी।
जस्तो तपाईँहरू विभिन्न ठाउँमा कुदिराख्नु भएको छ होइन, पोखरा कहिले कहिले बुटवल, कहिले कता कता, यो कस्तो रूपमा भइरहेको छ अहिले तपाईँहरूको काम, अलिकति बताइदिनुहोस् न।
हामीले नेपालका लागि नेपाली अभियान सडकमा आएको या आन्दोलनमा आएको 3 महिना पुग्यो। हामी 75 साल चैत 8 गतेबाट बसन्तपुरमा हामी अब आन्दोलनमा जानुपर्छ भन्ने घोषणा गरेर हामी आन्दोलनमा आयौँ र पहिलो चरणको आन्दोलनमा हामीले जे जे हाम्रा एजेन्डाहरू थिए त्यो एजेन्डालाई स्थापित गर्ने, नेपालका लागि नेपालीले यस्तो काम गर्छ है भन्ने कुरो नागरिकहरूलाई जानकारी दिने र काठमाडौँमा फोकस भएर हाम्रा गतिविधिहरू सञ्चालन गर्ने भन्ने हामीले तय गरेका थियौँ। र त्यो 3 महिनामा हामीले सोचेभन्दा बेसी उपलब्धि हासिल भयो। हाम्रो एजेन्डाहरू एक किसिमले स्थापित भए। मुलुकभरि र मुलुक बाहिर पनि विभिन्न देशका नेपाली नागरिकहरू हामीसँग सम्पर्कमा आउनुभयो र यस पछाडि हामीले दोस्रो चरणको आन्दोलनमा हामी असार 8 गतेबाट प्रवेश गऱ्यौँ र यो दोस्रो चरणको आन्दोलनमा काठमाडौँ बाहिर आन्दोलनलाई लिएर जाने र नेपालका लागि नेपालीको सङ्गठन विस्तार गर्ने, यो दुईटा काम हामी गर्छौँ। र अहिले काठमाडौँ बाहिर आन्दोलन जाने गर्ने क्रममा हामी हेटौँडा गयौँ, हामी चितवन गयौँ, बुटवल गयौँ, पोखरा गयौँ र अब हामी निकट भविष्यमा जनकपुर र हामी झापामा जाँदैछौँ र सम्भवतः हामी सुर्खेतमा पनि जान्छौँ। र त्यस पछाडि हाम्रो यो काठमाडौँ बाहिरको आन्दोलनलाई हामी अहिलेको लागि यो फेजमा यतिमै सीमित राख्छौँ। र अब हामी आजै पनि हाम्रो मिटिङ थियो र हामीले अब नेपालका लागि नेपाली अभियानको साङ्गठनिक संरचनामा जाने भनेर सुरु गरेका छौँ र हामी 1-2 महिनाभित्रमै कम्तीमा पनि 30वटा जिल्लामा हामी नेपालका लागि नेपालीको जिल्ला स्तरीय एउटा सङ्गठन हामी बनाउँछौँ। उदाहरणका लागि नेपालका लागि नेपाली ललितपुर भन्ने बन्छ, नेपालका लागि नेपाली पोखरा बनिसकेको छ, नेपालका लागि नेपाली दाङ बनिसकेको छ, यस्ता केही जिल्लाहरूमा बनि नै सकेको छ भने केही जिल्लामा हामी बनाउँछौँ दोस्रो चरणमा। र हामीले एउटा के महसुस गऱ्यौँ भने हामी जब काठमाडौँ बाहिर गयौँ, काठमाडौँमा भन्दा बेसी सपोर्ट नागरिकहरूको हामीप्रतिको सदाशयता, समर्थन, सद्भाव एकदमै ठुलो पायौँ। र उहाँहरूले हामीलाई पटक पटक के भन्नुभएको छ भने तपाईँहरूमा हामीले एउटा आशाको केन्द्र देखेका छौँ, तपाईँहरू यो अभियानबाट नभाग्नुहोस्, यो अभियानलाई नछोड्नुहोस्, तपाईँले अभियानबाट छोड्नुभयो, अभियानबाट भाग्नुभयो भने हामी तपाईँहरूलाई छोड्दैनौँ भनेर भन्नुभएको छ। मान्छे यो हामीप्रतिको ठुलो आशा र भरोसा हो।
हुन हामी कुनै किसिमको आन्दोलन नगरेका व्यक्तिहरू, राजनीतिमा नभएका व्यक्तिहरू, पेसागत व्यक्तिहरू स्वतःस्फूर्त रूपमा मुलुकमा भएको दयनीय अवस्था, भ्रष्टाचारले आक्रान्त बनाएको अवस्था, तपाईँ जहाँ जाँदा पनि पैसा नखुवाइकन कामै नहुने, यतिसम्म कि न्याय पनि किनबेच हुने अवस्था मुलुकमा जुन देखियो त्यसको विरुद्धमा हामी उत्र्यौँ। अनि राष्ट्रियतामाथिका गम्भीर प्रश्न चिन्ह खडा भए, त्यसलाई हामीले सहन सकेनौँ। त्यसले हामीले एउटा स्वतन्त्र नागरिकको अभियानको रूपमा नेपालका लागि नेपाली अभियान हो। यो अभियानमा कुनै पनि नेपाली नागरिक सहभागी हुन सक्छन्। कुनै पनि दलमा भएको, कुनै पनि विचार बोक्ने, कुनै पनि आस्था बोक्ने कोही पनि यसमा आउन सक्छ। तर यसमा आइसके पछाडि चाहिँ दलभन्दा माथि उठेर, विचार र आस्थाभन्दा माथि उठेर नेपाली नागरिक भएर आउनुपर्छ। त्यसैले हामीले के भन्यौँ भने राजावादीदेखि गणतन्त्रवादीसम्म, सङ्घीयतावादीदेखि सङ्घीयता विरोधीसम्म यी सबै यहाँभित्र अटाउन सक्छन् है। तर तपाईँ आफ्नो विचार चाहिँ थाती राखेर आउनुहोस्, तपाईँ यहाँ नेपाली नागरिक भएर आउनुहोस्। अब यो मुलुकको भ्रष्टाचारको समस्या र राष्ट्रियताको समस्या सम्बोधन गर्नका लागि दलभित्र बसेर मात्रै सम्भव भएन, किनकि यो समस्याको स्रोत नै दलका नेताहरू भए। त्यसैले दलभित्र पनि अब सुधार गर्नुपर्छ। तपाईँहरू जति पनि दलभित्र इमान्दार मित्रहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो नेतृत्व अब चेन्ज गर्नुहोस्, आफ्नो नेतृत्वलाई चुनौती दिनुहोस् र तपाईँको दललाई शुद्धिकरण गर्नुहोस्। यदि तपाईँ त्यो गर्न सक्नुहुने आउनुहोस्, हामीसँग जोडिनुहोस् र एउटा यो नेपालका लागि नेपाली अभियानलाई एउटा ठुलो राष्ट्रिय अभियान बनाऊ र नागरिक आन्दोलनको भरमा यो सरकारलाई दबाब दिउँ, किनकि यो सरकार त दुई तिहाईको, यसले भ्रष्टाचार पनि रोक्न सक्छ, राष्ट्रियताको सम्वर्धन पनि गर्न सक्छ। तर यदि यसले गरेन भने यो सरकार हटाउनुपर्छ। यसैले गर्छ, हामी यसलाई समर्थन गर्छौँ। यसले गरेका राम्रा कामलाई हामीले समर्थन पनि गरेका छौँ। जस्तो आइफा अवार्डकै बारेमा हामीले के भन्यौँ भने यो एउटा मुलुकको लागि ठुलो अवसर हो, यस्ता कामहरू मुलुकमा हुनुपर्छ। तर सरकारको जुन किसिमको भूमिका देखियो, अरबौँ पैसा दिने अनि म्यानेजमेन्टमा कुनै भूमिका नहुने, सरकारको कुनै रोल नहुने र त्यो कार्यक्रमलाई स्पोन्सर गर्न पनि सरकारले नसक्ने, किनकि सरकारले 1 अरब रुपियाँ दिँदैछ भने जसले यो आयोजना गरेछ त्यसले थुप्रै खरबौँ रुपियाँमा यो कार्यक्रम बेचेर नाफा कमाउँछ, भनेपछि त्यो चाहिँ सरकारले लाभ नपाउने। र इभन त्यहाँ केही सानातिना विवाद भए भोलि केही मुद्दै पऱ्यो भने त्यो भारतमा त्यो मुद्दाको सेटलमेन्ट बम्बईमा हुनुपर्ने। अनि जुन किसिमका प्रावधान त्यो चाहिँ राष्ट्रिय हित विपरीत छ। र यस किसिमको कार्यक्रम गर्नको लागि उपयुक्त ठाउँ सेनाको प्रेमिसिस होइन, पोखरा जस्तो पर्यटकीय ठाउँमा गर्नु पर्थ्यो। पोखरामा गरेको भए यसले हामीलाई ठुलो एउटा मद्दत गर्थ्यो। त्यसैले यस्ता केही कमी कमजोरी सरकारबाट भए त्यो चाहिँ ठिक छैन भनेर हामीले यो विषादी तरकारी बन्द गर्न पनि आन्दोलन गर्नुपर्ने जरुरी छ।
ओके, जसो डाक्टर साहब यो आइफाको कुरालाई लिएर चाहिँ होइन, पछिल्लो समयमा केही कलाकारहरूको चाहिँ अलिकति असन्तुष्ट देखिराखेको छ क्या। जस्तो नेपाली कलाकारहरूलाई चाहिँ सरकारले नहेर्ने, अवार्ड, विभिन्न अवार्ड प्रोग्रामहरू नेपालमा पनि त हुन्छ नि, त्यो बेलामा 25 मिनटको टाइम पनि उहाँहरूलाई दिने फुर्सद हुँदैन र अहिले विदेशीहरूलाई चाहिँ यति धेरै करोडौँ रुपियाँ चाहिँ खर्च गरेर यो ल्याउनु भनेको चाहिँ एकदमै दुःखद कुरा हो, हामीलाई हेला गरे हो भन्ने खालको कुरा पनि आइरहेको छ। यसलाई कसरी लिनुहुन्छ?
उहाँहरूको कुरा एकदम ठिक हो। सरकारले अरबौँ रुपियाँ दिएर भारतीय कलालाई प्रमोट गरिरहेछ। त्यो कला भनेको संस्कृति पनि हो। अब हाम्रो आफ्नै कला, हाम्रो आफ्नै संस्कृतिलाई चाहिँ सरकारले प्रमोट नगर्ने र नेपाललाई चिनाउनका लागि आइफा अवार्ड चाहिने भन्ने सरकारको जुन सोचाइ छ त्यो सोचाइ चाहिँ ठिक सोचाइ होइन। नेपाल आफै चिनिएको छ, नेपालको चिनारी कमी छैन। तर त्यति हुँदाहुँदै पनि आइफा अवार्डले मुलुकमा पर्यटनको विकास गर्नका लागि सहयोग गर्छ, त्यो कुरा साँचो कुरा हो। तर आइफा अवार्डलाई आर्थिक रूपमा पनि सहयोग गर्नुपर्ने, किनकि त्यहाँ त व्यापारिक प्रयोजन छ, त्यहाँ नाफाको कुरा छ र हाम्रो ट्याक्स पेयरहरूको ठुलो रकम त्यहाँ दिनुपर्ने र सरकारको कुनै पनि सहभागिता नहुने, सेक्युरिटी दिनुपर्ने, सुविधा सबै सरकारले दिनुपर्ने। यतिसम्म कि होटलमा बसेको कस्ट र त्यहाँ खाएको कुरो र इभन रक्सी खाएको कुरा भनौँ न, ड्रिङ्क्सको कुरालाई पनि सरकारले पैसा तिर्नुपर्ने। नागरिकको करबाट उठेको पैसाले कसैले गरेको ड्रिङ्क्सको लागि तिर्ने कुरा शोभनीय हुँदैन। यसबाट के देखिन्छ भने सरकारसँग अलिकति पनि नागरिकप्रतिको संवेदना नै छैन। नागरिक र आफ्ना कलाकारहरूलाई प्रमोट गर्नुपर्छ भन्ने भावनै छैन। त्यहाँदेखि राष्ट्रियताको भावना नै यो सरकारसँग गुमेको अवस्था छ। त्यसैले समस्या यहाँ आइफा अवार्डको होइन कि सरकारको दृष्टिकोणको हो। सरकारले आफ्ना कलाकारप्रतिको दृष्टिकोण, मुलुकप्रतिको दृष्टिकोण, सुरक्षा संवेदनशील ठाउँमा गर्न लागेको कार्यक्रमको दृष्टिकोण, त्यसले यी सम्पूर्ण कुराले गर्दा हामीले मेरिटका आधारमा हेऱ्यौँ। सरकारको राम्रो कुरालाई हामीले राम्रो भन्यौँ, गलत कुरालाई गलत भन्यौँ।
तर अब पेस्टिसाइडको कुरामा जस्तो भनौँ कि हामीले सरकारले गरेको निर्णय, पहिला जुन पेस्टिसाइड युक्त जुन तरकारीहरू थिए ती तरकारीहरू चाहिँ क्वारेन्टाइन गरेर मात्रै मुलुकमा ल्याउने भन्ने जुन निर्णय गर्यो त्यो निर्णय राम्रो थियो, हामीले राम्रो निर्णय गर्यो भनेर भन्यौँ। तर भारतीय राजदूतको पत्र र दबावका भरमा सरकारले त्यो निर्णय फिर्ता गर्यो। यो निर्णय फिर्ता गर्दाखेरिका दुई तिनवटा यसका परिणामहरू, एउटा परिणाम भारतीय राजदूतको दबावमा आफ्नो निर्णय कायम गर्न सकेन यो सरकारले। यसले के देखायो भने यो सरकार चाहिँ भारतीय राजदूत समक्ष नै घुँडा टेक्यो। त्यसले राष्ट्रको सार्वभौम सत्ता, राष्ट्रिय स्वाभिमानलाई बचाउन नसक्ने रहेछ यो सरकार भन्ने देखियो एउटा। दोस्रो, विषादीयुक्त तरकारी नागरिकहरूले खानुपर्ने सोचाइ राख्ने सरकार भनेको नागरिक विरोधी सरकार हो। त्यसले नागरिकहरूको स्वास्थ्यमा ठुलो प्रतिकूल असर पार्छ। दोस्रो। तेस्रो, अन्तर्राष्ट्रिय कानुनले नै भारत पनि नेपाल पनि दुईटै विश्व व्यापार सङ्गठनका सदस्यहरू हुन् र यो विश्व व्यापार सङ्गठन अन्तर्गत थुप्रै सम्झौताहरू छन्। त्यसमध्येका दुईटा सम्झौता म यहाँ उल्लेख गरौँ। एउटा sanitary and phytosanitary agreement, SPS agreement भनेर भनिन्छ। त्यसले चाहिँ यो फार्म प्रोडक्टहरू अथवा कृषिसँग सम्बन्धित जुन वस्तुहरू छन् त्यस्ता वस्तुहरू एउटा देशबाट अर्को देशमा लाँदाखेरि क्वारेन्टाइन गरिनुपर्छ, अर्थात् त्यसले नागरिकको स्वास्थ्यमा कस्तो प्रभाव पार्छ, त्यसमा विषादी छ कि छैन, त्यो कतिको गुणस्तरीय छ, त्यसको परीक्षण गर्नुपर्छ। त्यो परीक्षण गर्न पाउने अधिकार चाहिँ प्रत्येक सम्प्रभुता सम्पन्न राष्ट्रको हुन्छ। तर यो सरकारले त्यो अधिकार नै प्रयोग नगर्ने र अन्तर्राष्ट्रिय कानुनले नेपाललाई दिएको अधिकार पनि प्रयोग नगर्ने भने अर्कोतिर भारतीय राजदूतले जेनेभा कन्भेन्सन, जसले राजदूतहरूको काम, कर्तव्य, अधिकार कस्तो हुन्छ भन्ने कुरो व्याख्या गर्छ, भारतीय राजदूतले अहिले जुन काम गरेका छन् त्यो जेनेभा कन्भेन्सनको अगेन्स्टमा गरेका छन्, प्रतिकूल छ। यस्ता कुरालाई पनि सरकारले सहन गर्ने भनेपछि यो सरकार त एउटा स्वाभिमान सरकार नै देखिएन।
किन डाक्टर साहब यो किन भइरहेको छ यसरी?
यो किन भइरहेछ भने उहाँहरूलाई सत्तामा बस्नको लागि भारतलाई रिझाउनुपर्छ भन्ने छ। अब कन्टेक्स्ट अहिले के हेर्नुहोस् भने भारतका कुनै एकजना मुख्यमन्त्रीले के बोलिदिनु भयो भने नेपाललाई हामी हिन्दू राज्य बनाउँछौँ भनेर बोलिदिनु भयो, होइन? अब उहाँले त्यो बोल्न हुन्थ्यो हुँदैन थियो त्यो छुट्टै विषय भयो। तर त्यसले यिनीहरूले के बुझे भने अब भारतले नेपालमा चाहिँ राजा नै ल्याइदिने भयो, हिन्दू धर्म बनाइदिने भयो, अब कसरी भारतलाई रिझाउन सकिन्छ भन्ने यस किसिमको निकृष्ट सोचाइमा सरकार पुग्यो। अथवा चाकडी गर्नुपर्छ, रिझाउनुपर्छ भन्ने, भारतलाई नरिझाइकन सत्तामा बस्न पाइँदैन भन्ने कुरा त यसभन्दा अगाडिका प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले धेरै ठाउँ बोलिसक्नु भएको छ, लेख्नु भएको छ। त्यसैले उहाँले भनेको कुरालाई यो अहिलेको गतिविधिले पुष्टि गर्यो। र यसबाट के देखिन्छ भने यो सरकारका दुईटा मात्रै उद्देश्य, एउटा सत्ता कब्जा गरेर सत्तामा बसिरहने, दोस्रो सत्ताको दुरुपयोग गरेर पैसा कमाउने। त्योभन्दा अरू यसको केही पनि उद्देश्य देखिएन।
कि डाक्टर साहब साँच्चीकै भारतले जे चाहे त्यही हुने हो नेपालमा? जस्तो उहाँहरूले चाहिँ हिन्दू राज्य घोषणा गर्दाखेरि अथवा हिन्दू राज्य बनाउँदाखेरि बनिने, नबनाउँदाखेरि नबनिने, साँच्चै त्यही हो त?
नबनिने।
हाम्रो आफ्नो स्वाधीनता छैन?
त्यसैले त हामीले के भन्यौँ भने अब नेपाल रूपान्तरणको युगमा छ र नेपाली नागरिकहरूले नै यो रूपान्तरण गर्नुपर्छ। यसमा कुनै पनि विदेशीको भूमिका हुनु हुँदैन। हो, हामीले विदेशीलाई चिडियाउन जरुरी छैन, हाम्रा मित्र राष्ट्रहरूसँग मित्रवत व्यवहार गर्नुपर्छ। तर उनीहरूले राजा चाहिँदा राजा आउने, नचाहिँदा राजा जाने, उनीहरूले चाहिँदा हिन्दू धर्म हुने, नचाहिँदा नहुने, यस्तो किसिमको विदेशी हस्तक्षेपको पक्षमा हामी छैनौँ, हामी यसको विरुद्धमा छौँ। त्यसले नागरिकले आफ्नो मुलुक बचाउनुपर्छ। नागरिकले मुलुक बचाउँदैन त्यो मुलुक बस्दैन। आज हाम्रो क्राइसिसै हो। अब नेपाली नागरिकहरू चाहिँ उठ्ने बेला आयो। त्यसैले हामीले नेपालका लागि नेपाली अभियान र यो आन्दोलन किन सुरु गऱ्यौँ भने आज मुलुकको राष्ट्रियता खतरामा छ। भारतले डिक्टेट गरे अनुसार हामीले निर्णय गर्छौँ भने कहाँ राष्ट्रियता रहेर, कहाँ सार्वभौम सत्ता भएर। त्यसले अब नागरिक उठ्नु पर्यो, यो राष्ट्रविरोधी र भ्रष्टाचारी सरकारलाई अन्त्य गर्नु पर्यो, यसलाई सडकबाट हटाउनु पर्यो, कि त यो सुध्रिनु पर्यो। सुध्रियो भने हामीलाई यो सरकार फाल्न जरुरी छैन, हामी सरकार विरोधी होइनौँ है। हामीले चाहेको गुड गभर्नेन्स हो, संविधान अन्तर्गत शासन होस्, अन्तर्राष्ट्रिय कानुनको पालना होस्, हामी त्यो चाहन्छौँ। त्यसैले यो सरकारले चाहँदाखेरि दुई तिहाईको बहुमत यसले गर्न नसक्ने केही छैन। तर यसले किन गर्दैन भन्दाखेरि यसलाई मुलुक बनाउनु पर्ने नै छैन, यसले नागरिकको हितमा काम गर्न नै छैन, यसलाई लोकतन्त्रलाई संस्थापित गर्नु नै छैन। लोकतन्त्रलाई लुटतन्त्रमा परिणत गर्ने, नागरिकहरूलाई दबाउने, नागरिकहरूलाई लुट्ने र राष्ट्र बेच्ने, नागरिकता बेच्ने भनेको राष्ट्र बेच्ने हो। गुठी विधेयक जस्तो विधेयक त यो सरकारले ल्यायो। एउटा सामान्य उदाहरण हेर्नुहोस्, गुठी विधेयकले के हुन्थ्यो भने आज हामी उदाहरण काठमाडौँलाई लियौँ, काठमाडौँ, भक्तपुर, ललितपुरमा जुन मन्दिर छन्, जुन मठ छन्, जुन देवी देवता छन्, यो सबैको संरक्षण त गुठीले गरेको छ। गुठीले संरक्षण नगर्ने भने जीर्णोद्धार पनि हुँदैन, केही पनि हुँदैन। गुठी नै समाप्त पारिदिएपछि यी मठ मन्दिर यी सम्पूर्ण कुरा समाप्त हुन्छन् 2, 4, 5, 10 वर्षमा। यो समाप्त हुनु भनेको नेपालको आफ्नोपना, आफ्नो सभ्यता, आफ्नो संस्कृति समाप्त हुने। के यो सरकारले नजानी नबुझी यो काम गरेको र होइन नि। त्यो गुठी विधेयक फिर्ता गराउन कत्रो ठुलो आन्दोलन गर्नु पर्यो। त्यसले जानी बुझिकन यो सरकारले राष्ट्रविरोधी र जनता विरोधी काम गरेको छ।
जस्तो यो हाम्रो आफ्नोपन, आफ्नो मौलिकता, आफ्नो संस्कृति सखा पारेर सरकारलाई फाइदा चाहिँ के छ? किन चाहिँ यो खालको चलखेल गरिरहेको छ?
उसले के बुझ्छ भने फलानालाई रिझाएपछि हामी सत्तामा पुग्छौँ, युरोपियनलाई रिझायो भने सत्तामा बसिन्छ, त्यसैले होली वाइनका नाममा इसाईकरण गर्नुपर्छ। भारतीयलाई रिझायो भने हामी सत्तामा बस्छौँ, चाइनिजलाई रिझायो भने सत्तामा बस्छौँ, अमेरिकनलाई रिझायो भने सत्तामा बस्छौँ। हामी यो रिझाउने जुन परम्परा छ यसको अन्त्य चाहन्छौँ। नेपाली नागरिकहरूको बलमा, नागरिकको हैसियतमा, आफ्नो पनाको हैसियतमा सरकार हुनुपर्छ। त्यसैले हामीले नेपालका लागि नेपाली किन भन्यो भने अब नेपालीहरूले नेपालप्रति नै माया गर्नुपर्छ र नेपाली भएर बाँच्नुपर्छ, कसैको इसारामा चल्ने होइन। हामीलाई त्यस्तो इसारामा चल्ने सरकार चाहिँदैन। हामीले त्यही कारणले नेपालका लागि नेपाली अभियान भनेर भनेका हौँ।
जस्तो तपाईँले यो भनिराख्दा र तपाईँहरूले यो विभिन्न ठाउँमा गएर चाहिँ यो भ्रष्टाचारको तपाईँहरूले प्रमाणसहित अथवा त्यो डेटासहित चाहिँ त्यहाँ प्रस्तुत भइराख्दाखेरि विभिन्न किसिमको तपाईँहरूलाई आरोप लाग्ने गरेको छ। पछिल्लो समयमा तपाईँहरू स्यालेरी बेसमा काम गर्नुहुन्छ होइन, देखि लिएर चाहिँ तपाईँहरू पार्टीसँग आबद्ध हुनुहुन्छ, तपाईँहरूको बेग्लै एउटा पार्टी छ, यो खालको कुरो पनि आइरहेको छ। के हो खास?
हाम्रो कुनै पार्टी छैन। म यहाँलाई स्पष्ट रूपमा भनिदिउँ, ज्ञानेन्द्रजी पोखरा, बुटवल, दाङ र सुर्खेतको कार्यक्रममा जानका लागि हामीले 25,000 रुपियाँ दिएका थियौँ। उहाँ सितैमा त्यहाँ पुग्नुहुन्न, उहाँलाई पनि ट्राभल गर्नु पर्यो, खानु पर्यो, बस्नु पर्यो, कार्यक्रम सञ्चालन गर्नु पर्यो। त्यो भनेको मोडेस्ट पैसा हो। अब हामीले ज्ञानेन्द्रजीलाई स्यालेरी दिउँ भन्न थाले, यो भनेको दिवालियापन हो। अलिकति पनि नबुझ्ने र हाम्रो आन्दोलन जसरी उठ्यो त्योसँग डराउने र सरकारलाई नै कुनै न कुनै रूपमा समर्थन गर्ने र सरकार टिकाउने खेलमा लाग्नेहरूको यो आलोचना हो। त्यसैले यस्ता झिना मसिना कुराहरूमा हामी धेरै समय खर्च गर्न चाहँदैनौँ। हामीमाथि जे जति आरोप लागेका छन् ती गलत आरोप हुन्, त्यसको हामीले कतिपय कुराको खण्डन गरिसकेका छौँ, कतिपय खण्डन गर्न जरुरी पनि छैनन्।
तपाईँहरूलाई त अरूले चलाइराखेको छ, परिचालित गरिराखेको छ भन्ने खालको कुरो छ नि, यिनीहरूको खर्च कसरी पुग्छ, कसरी चाहिँ चलिरहेछन् भन्ने कुरा पनि क्वेसन आइरहेछ।
यहाँहरूले नै देखिरहनु भएको छ नि, हामी यहाँहरूलाई यहाँ चिया त खुवाउन सक्दैनौँ, चिया त हामी खुवाउँदैनौँ। हामी बाहिर जाँदाखेरि कि बसमा हिँड्छौँ कि आफ्नो गाडी लिएर जान्छौँ। हामी एकदम मिनिमम खर्चमा गरिरहेछौँ, हामीले आफ्नो गोजीबाट पैसा निकालेका छौँ। तर यसपल्ट हामीले काठमाडौँ बाहिर जुन 4 ठाउँमा कार्यक्रम गऱ्यौँ, त्यो कार्यक्रममा हामीले हाम्रा साथीहरूबाट अहिलेसम्म पैसा लिएका थिएनौँ। तर मेरो एकजना साथीले जो यहीँ हाम्रै आन्दोलनमा हुनुहुन्थ्यो, 2-3 महिना आन्दोलनमै यहीँ रहनुभयो र उहाँ युकेमा बस्नुहुन्छ। युकेमा गइसके पछाडि उहाँले मेरो खातामा 1 लाख रुपियाँ पठाइदिनु भएछ र मैले तपाईँलाई पैसा पठाइदिएको छु, तपाईँहरूको आन्दोलन हेरिरहेको छु, तपाईँलाई पैसा चाहिन्छ, यो पैसा खर्च गर्नुहोस् है भन्नुभयो। अब मेरो खातामा आइसकेको पैसा मैले नाइ भन्न पनि सकिनँ, हामीलाई पैसा पनि चाहिएको थियो र हामीले त्यो 1 लाख रुपियाँ यसपल्ट खर्च गऱ्यौँ होइन। र त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। अहिले म उहाँको नाम भन्दिनँ किनभने फेरि सरकारले यो पैसा पठाउने को रहेछ भनेर उहाँमाथि टार्गेट गर्ला। अब हामीले बसन्तपुरमा कार्यक्रम गर्दा ती उपस्थित हुनुभएका व्यक्तिहरू जस्तो लमजुङबाट आउनुभएको नन्द गुरुङजीले 5,000 रुपियाँ दिनुभयो, सुखदेव भट्टराई स्वयं आफैले 5,000 दिनुभयो, ठाकुरमन श्रेष्ठले 7,000 रुपियाँ दिनुभयो। यसरी चल्यो।
जस्तो यो नेपालको लागि नेपाली भन्ने अभियानकै चाहिँ बेग्लै एउटा अकाउन्ट छ कि छैन खाता?
हामीसँग थिएन, अहिले हामीले खोलेका छौँ। अब हाम्रो एउटा अकाउन्ट भइसकेको छ, अहिले जेरो छ।
कति छ त्यसमा अमाउन्ट चाहिँ?
हामीले त्यो खाता खोल्न 10,000 रुपियाँ राख्नु पऱ्यो, 10,000 रुपियाँ राखेका छौँ। अब हामी साथीभाइहरूलाई, हाम्रा शुभचिन्तकहरूलाई, अब हाम्रो कार्यक्रम किन हामीलाई पैसा चाहिएन भने हामीले पैसा लिनुको आवश्यकता छैन, किनकि भोलि एक एक पैसाको हामीले जिम्मेवारी लिनुपर्छ। तर हामीलाई सहयोग गर्छौँ भन्ने मित्रहरू थुप्रै हुनुहुन्छ, तर हामीले सहयोग कहाँ लगाउने त, त्यो त राइट ठाउँमा लाग्नु पऱ्यो, त्यसको परिणाम आउनु पऱ्यो भनेर हामी सोचिरहेका छौँ। हामी 5-7 दिनमा हाम्रो खाताको बारेमा हामी डिस्क्लोज गर्छौँ र शुभचिन्तकहरूलाई आर्थिक सहयोग गर्नुहोस् भनेर पनि हामी खुल्ला रूपमा भन्छौँ र त्यसको ब्याङ्कमा आइसकेपछि त्यसको हामी टोटल अकाउन्ट हामी प्रत्येक महिनामा हामी त्यसलाई डिस्क्लोज पनि गर्छौँ या कार्यक्रम वाइज हामी डिस्क्लोज कसरी गर्ने त्यसको मोडालिटी हामी तुरुन्तै सार्वजनिक गर्छौँ।
जस्तो केही समय अगाडि मैले ज्ञानीजीसँग कुरा गर्दाखेरि चाहिँ उहाँले अकाउन्टमा अराउन्ड 2 लाख जति चाहिँ क्यास छ भन्ने खालको कुरा गरिराख्नु भएको।
त्यो यस्तो हामीले सुरुमा 2,50,000 उठाएका थियौँ। मैले 1 लाख रुपियाँ दिएको थिएँ, बालकृष्णजीले 1 लाख रुपियाँ दिनुभएको थियो र हिरण्यजीले 50,000 दिनुभएको थियो, 2,50,000। हामीले एउटा क्यामेरा किन्यौँ। त्यस पछाडि हामीले बुकलेट छाप्यौँ र हामीले केही कार्यक्रम काठमाडौँका कार्यक्रमहरू गऱ्यौँ। हामीलाई त्यति पैसाले मात्रै पुगेन, अरू पैसा पनि बालकृष्णजी र मेरो गोजीबाट धेरै पैसाहरू गएको छ। कति गएको छ हामीसँग हिसाब किताब छैन, जति बेला चाहिन्छ त्यति बेला हामी खर्च गर्छौँ, छ भने खर्च गर्छौँ, मसँग छ मैले गर्छु, मसँग छैन बालकृष्णजीले गर्नुहुन्छ। यसरी हामी गरिरहेछौँ। अरू साथीहरूले पनि दिनुभएको छ होइन।
जस्तो ज्ञानेन्द्रजीको उपचारको क्रममा पनि त धेरै खर्चहरू लाग्यो होला, त्यो चाहिँ कसरी म्यानेज गर्नुभयो?
लाग्यो त्यसमा गजबसँग भयो। ज्ञानेन्द्रजीलाई वीर हस्पिटल ल्याइयो। अब त्यहाँ हामीले त सरकारले गर्दैला भन्ने ठानेका थियौँ। अनि टेस्ट गर्न जाँदाखेरि प्रहरीले सर पैसा चाहियो भने, अनि मसँग धन्न 15,000 थियो मेरो गोजीमा, त्यही दिन 13,000 रुपियाँ खर्च भयो। त्यतिले पुगेन। अनि त्यस पछाडि बालकृष्णजीले 7,000 गर्नुभयो। त्यहाँ केही साथीहरू आउनुभएको थियो, नर्स साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले 3,000 रुपियाँ निकाल्नुभयो। अनि त्यहाँबाट कसैले 1,000 कसैले 500 यसरी दिएर उहाँको खर्च भयो। एकजनाले कोरियाबाट, एकजना साथी, म उहाँको नाम नभनौँ, नाम नभन्नुहोस् भन्नुभएको छ, हामीले मागेको थिएन, 20,000 रुपियाँ पठाइदिनु भयो, मेरो अफिसमा आएर दिइदिनु भयो है। त्यो देखेपछि मेरो एकजना साथी, एकजना प्रसाईजीले 20,000 रुपियाँ दिनुभयो होइन। यसरी हाम्रो खर्च भयो। अब टोटल खर्च कति भयो भन्ने कुरा अहिलेसम्म नै हामीलाई थाहा छैन, तर
भनेपछि जे छ तपाईँहरू म्यानेज गरेर चलाइराख्नु भएको छ, कसैले दिनुभएको छ अथवा तपाईँहरू पकेटबाट नै चलाइराख्नु
म्यानेज भएको छ, निकालेर पुगिरहेको छ होइन। हाम्रो त्यति ठुलो खर्च पनि छैन। र सानातिना जस्तो बुटवलको कार्यक्रममा हाम्रो 13,000 रुपियाँ खर्च भयो। हुन हामीले जाने आउने छुट्टै छ, त्यहाँ माइकको कुरा गर्नु पर्यो, स्टेजका कुरा जुन थिए 13,000 रुपियाँमा भयो। पोखराको कार्यक्रममा इभन हामीलाई बस्ने खर्च पनि एकजना साथीले उहाँको होटल रहेछ, मैले पैसा तिरौँ भनेर भन्दाखेरि होइन तपाईँलाई कम्प्लिमेन्ट्री भन्नुभयो। हामीले 3टा रुम लिएका थियौँ होइन। अनि माइकको के छ भन्दाखेरि माइक पनि एकजनाले फ्रीमा दिनुभएको रहेछ होइन, माइकको गाडी पनि फ्रीमा दिनुभएको रहेछ। त्यहाँका साथीले टी सर्ट छाप्नु भएको थियो, अनि टी सर्टको कस्ट 400 कि कति परेछ, हामीले 500-500 रुपियाँ टी सर्ट बेचेका छौँ, 100 रुपियाँ उठाउँछौँ भन्नु, हामीले पनि 6वटा टी सर्ट किन्यौँ होइन। यसरी अब सेल्फ मोटिभेटेड मान्छेहरू त्यही पोखरामा पनि आउनुभएको थियो, तपाईँलाई आर्थिक सहयोग गर्छौँ भन्दै कार्यक्रममा उपस्थित भएका धेरै साथीहरूले भन्नुभयो अहिले नगर्नुहोस्, हामीलाई गोजीमा नदिनुहोस्, हामी एउटा सिस्टम बनाउँछौँ भन्यो। नागरिकहरूमा ठुलो उत्साह देखिन्छ। हामीसँग भन्नुहुन्छ भने हाम्रो नेपालका लागि नेपालीसँग 10,000 रुपियाँ छ अकाउन्टमा होइन, तर हामीले कार्यक्रम गर्नका लागि पैसाको खाँचो हुन्छ, पैसा नपुग्ला भन्ने हामीलाई डर छैन। हामीलाई धेरै साथीभाइहरूले तपाईँहरू आर्थिक रूपमा चिन्ता नगर्नुहोस् है, काम गर्नुहोस्, तर यो आन्दोलन चाहिँ नछोड्नुहोस्, तपाईँहरूले छोड्नुभयो भने चाहिँ ठिक हुँदैन भनेर भन्नुभएको छ। अब हाम्रो त कस्तो भइसक्यो भने स्पेसल्ली मेरो त अब हामी त पेसागत मान्छेहरू हौँ, पेसा पनि गर्नुपर्छ, अब मुभमेन्टलाई पनि टाइम दिनु पऱ्यो। म घरमा 10 बजे 11 बजे पुग्छु, बिहान 6 बजे हिँडेको छ होइन। यस किसिमले कम्प्लिटली बिजी। साथीभाइहरूको फोन आउँछ, दिनमा 100-200 फोन आउँछ, म उहाँहरूसँग कुरा गर्न पनि सकिरहेको छैन। अनि कुरा गर्दा एकदम छोटो छोटकरीमा भन्नुहोस् है भनेर कुरा गर्नुपर्छ, साथीहरू रिसाउने अवस्था भइसक्यो। मेसेन्जरमा मेसेज आएको छ, 500 भन्दा बेसी मेसेज होला, मैले रिप्लाई गर्न पाएको छैन। यो भनेको के हो भन्दाखेरि म आफू जिम्मेवार बन्न टाइमले गर्दाखेरि सकिरहेको छैन, तर नागरिकहरूको रिस्पोन्स र हामीप्रतिको माया एकदमै ठुलो छ। त्यो किन भयो भन्दाखेरि हामीले जे एजेन्डा उठायौँ त्यो हाम्रो मात्रै एजेन्डा होइन, सबैको मनमा त्यही कुरा रहेछ, सबैकोमा त्यही आगो बल्या रहेछ। हामीले त्यो आगो सल्काउने काम गऱ्यौँ, निकालिदिने काम गऱ्यौँ।
निकालिदिनु भयो।
त्यसैले यो एकदमै ठुलो समर्थन देखिएको छ
त्यसले गर्दा पनि तपाईँहरूलाई चाहिँ अब चाहिँ हामीले गर्नुपर्छ भन्ने खालको चाहिँ लाग्यो हो अहिले।
भएको छ। म यसको एउटा वास्तविकता भनिदिउँ, नेतृत्वभन्दा आन्दोलन अगाडि गयो। हामीसँग नेतृत्व छैन, हामी सङ्गठित छैनौँ, तर आन्दोलन चाहिँ धेरै अगाडि गइसक्यो। अब यसलाई कसरी म्यानेज गर्ने भन्ने बारेमा हामी चिन्तित छौँ।
अब यसको लागि व्यवस्थित तरिकाले तपाईँहरू अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर, अब हामी त्यही भएर यो दोस्रो चरणको हाम्रो आन्दोलनमा चाहिँ सङ्गठन निर्माणमा नै हामीले फोकस गरेका छौँ।
के छ पछि गएर यसले पार्टीगत रूप लिने हो कि?
लिँदैन, यो पार्टी होइन, यो एउटा मुभमेन्ट हो, स्वतन्त्र नागरिकहरूको मुभमेन्ट हो। तर यस्ता प्रश्न धेरैचोटि आएका छन् र धेरैचोटि मैले बोलेको छु। मान्नुहोस् भोलि यो आन्दोलन सफल भयो, यो आन्दोलन असफल पनि त हुनसक्छ नि होइन। तर आन्दोलन सफल हुनुको अर्थ के हो भने हाम्रा एजेन्डाहरू लागू हुनु हो। त्यो एजेन्डा यही सरकारले लागू गर्यो भने पनि हाम्रो आन्दोलन सफल भयो, हामीलाई सरकारमा जानै पर्दैन, यो यही नागरिक आन्दोलन भएरै बस्छ। यो सरकारले लागू गरेन, यो सरकारलाई हटाउनु पर्यो भने भ्याकुम त भोलि क्रिएट गर्नु भएन नि। यो आन्दोलनको एउटा पार्ट सरकारमा जान्छ, त्यही साथीहरूले सरकारको नेतृत्व गर्नुहोला। आज हामीले नचिनेका व्यक्तिहरू भोलि हाम्रो नेता भएर आउन सक्नुहुन्छ, तर यो आन्दोलनको एउटा पार्ट चाहिँ नागरिक समाजै हुन्छ। किनकि सरकार बन्न साथ सबै कुरा ठिक भइहाल्छ भन्ने होइन।
हाम्रो जबसम्म यी एजेन्डाहरू हामीले उठाएको एजेन्डाहरू पुरा हुँदैनन् तबसम्म नागरिक आन्दोलन चलिरहन्छ। तर अहिले यो विषयमा कुरा गर्ने बेला चाहिँ एकदमै चाँडो हो, अहिले हामी यसै भन्न सक्दैनौँ, यो चाहिँ अनुमान मात्रै हो।
जस्तो भनेपछि भोलि गएर तपाईँहरूले सरकारले गर्न सकेन भनेदेखि चाहिँ तपाईँहरू नै सरकारको एउटा तहमा पुगेर पनि यो भ्रष्टाचार अथवा यो व्यतिथिलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने खालको कुरा।
अन्त्य गर्छौँ। हामी भोलि एउटा अल्टरनेटिभ पोलिटिकल फोर्स हुन सक्छौँ। अहिले हाम्रो उद्देश्य त्यो होइन, अहिले हाम्रो उद्देश्य यही सरकारले गरोस् भन्ने हो। तर यो सरकारले गर्दैन, यसलाई फाल्नुपर्छ भन्नेमा हामी क्लियर छौँ। त्यो फालेर जब नागरिक सरकार बन्छ, त्यो नागरिक सरकारमा नेपालका लागि नेपाली डेफिनेटली जान्छ।
यो हेर्दाखेरि चाहिँ जस्तो घुमाइ घुमाइ पछि गएर चाहिँ हामी चाहिँ एउटा पोलिटिक्समै चाहिँ अगाडि बढ्नको लागि अहिले गरिराखेको भन्ने खालको जस्तो कुरा पनि त आउँछ होला नि त, होइन?
अब तर्क त जे गरे पनि हुन्छ, हामीले क्लियरली भनेको छौँ यो सरकारले गरिदियोस् न, हामी यही सरकारको समर्थनमा हामी नारा जुलुस गर्नुपर्छ नि गर्छौँ, यही सरकारको फोटो बोकेर हिँड्नुपर्छ नि हिँड्छौँ। तर यो सरकारले गरेन भने नागरिकलाई विकल्प त चाहियो नि। त्यो त नागरिकको संविधान सम्मत मानव अधिकार हो, त्यसमा त कसैले रोकेर रोकिँदै रोकिँदैन, हामीले गरेनौँ अर्कोले गर्छ नि, हामीले नै किन गर्नु पर्यो र? यो नेपालका लागि नेपाली अभियानमा सुरेन्द्र भण्डारी, ज्ञानेन्द्र शाही, बालकृष्ण न्यौपाने या फलानो फलानो रहनु र नरहनुको मतलब छैन। अब यो नागरिकले ओन गरिसक्यो। हामी पोखरामा गयौँ, तपाईँहरूले यो गर्नु भने हामी गर्छौँ, हामी तपाईँहरूलाई ओभरटेक गर्छौँ भनेर साथीले भने, हामीले भने कति खुसी लाग्यो। हामी पछाडि पऱ्यौँ भने उहाँहरूले लिनुहुन्छ। हामी बुटवलमा गयौँ, त्यही भन्नुभयो, तपाईँहरूले नछोड्नुहोस् है, तपाईँहरूले छोड्नुभयो भने हामी यहीँ केन्द्रीय समिति बनाएर जान्छौँ भन्नुभयो। हामी एकदम खुसी भयौँ, किनकि यो अभियानलाई अहिले नागरिकले लिइसकेका छन्।
ओके डाक्टर साहब, अब तपाईँहरूले कसरी चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ होइन?
हजुर,
अनि जुन यो अघि पनि हामीले कुरा गऱ्यौँ, सरकारले चाहिँ यो विषादीयुक्त फलफुललाई नेपालमा भित्राइराखेको छ, यसमा तपाईँहरूको पूर्ण रूपमा चाहिँ समर्थन छैन र त्यसैको विरुद्धमा तपाईँहरूले प्रेसमिट पनि गर्नुभयो होइन? र अब यो प्रेसमिट मात्रै हुन्छ अथवा चाहिँ यसलाई एक्सनको रूपमा अगाडि बढाउनुहुन्छ के छ?
हामी एक्सनमा गइसक्यौँ। हामीले नागरिकहरूलाई अपिल गऱ्यौँ कि विषादयुक्त तरकारी बहिष्कार गरौँ भनेर भन्यौँ। त्यो त नागरिकले गर्ने हो। हामी दुईजनाले, गङ्गाजी र सुरेन्द्रले तरकारी बहिष्कार गरेर केही पनि हुँदैन। तर सुरेन्द्रले गर्यो भने गङ्गाजीले पनि गर्नु पऱ्यो, अर्कोले पनि गर्नु पऱ्यो, अनि मात्रै यो सफल हुन्छ। एउटा सरकारलाई दबाब दिउँ भन्ने। हामीले सरकारलाई के भन्यो भने तपाईँले गरेको यो निर्णय गलत छ, फिर्ता लिनुहोस् भन्यौँ। दोस्रो, तेस्रो, हामीले यही असाढ 28 गते शनिबारका दिन दिउँसो 12 बजेदेखि बेलुकी 5 बजेसम्म बसन्तपुर डबलीमा नागरिक सुनवाईको कार्यक्रम राखेका छौँ, सार्वजनिक सुनवाई। त्यसमा विशेषज्ञहरू पनि आएर बोलिदिनु पर्यो, के हो त यो कुरा नागरिकले थाहा पाउनु पर्यो नि, नागरिकहरू पनि आएर बोल्नु पर्यो र सार्वजनिक रूपमा सुनवाई गरौँ। सरकारका मान्छेहरू पनि आउन् भन्ने हामी चाहन्छौँ। हामी निम्ता त पठाउँदैनौँ, तर सार्वजनिक रूपमा सम्पूर्ण स्टेक होल्डरलाई हामी आमन्त्रित गर्छौँ यहाँकै कार्यक्रम मार्फत। र सरकारी पक्ष आएर पनि राखोस् न, किन यो विषादीयुक्त तरकारी ल्याउन ठिक छ त्यसको भनौँ न त, हामी सुन्छौँ नि, विषादीयुक्त तरकारी खानु राम्रो हुने रहेछ भने सरकारले त्यो कुरा भन्न सक्नु पर्यो नि त। त्यसैले हामीले सार्वजनिक सुनवाई राखेका छौँ। त्यस पछाडि के गर्नुपर्छ हामी फेरि छलफल गर्नेछौँ।
जस्तो यो विषादीयुक्त तरकारी नेपालमा भित्रिराखेको कुरा धेरै पहिलादेखि थाहा भए पनि नेपालीहरू बाध्य छन्, त्यही तरकारी किनेर खानुपर्ने बाध्यता छ। यसको विकल्प चाहिँ कसरी अपनाइन्छ र तपाईँको घरमा चाहिँ साँच्चीकै यो तरकारी बजारमा आइरहेको तरकारी पाक्छ कि पाक्दैन डाक्टर साहब, यो के छ, कसरी चाहिँ यसलाई चाहिँ म्यानेज गर्ने?
होइन, 2-3 दिन अगाडिसम्म मेरोमा पाक थियो, किनकि हामीलाई थाहा थिएन होइन। अब अहिले मेरो श्रीमतीले भन्नुभयो बरु यो तरकारी नखाउँ, सिन्की गुन्द्रुक खाउँ, दही खाउँ, मोही खाउँ, बरु यहीँ घरको वरिपरिको सागसब्जी खाउँ भनेर मेरो श्रीमतीले भनिन्। मैले भने जे पाक्छ म त त्यही खाने हो भनेर मैले भने। अब घरमा चुलोमा काम गर्ने व्यक्ति कन्सियस हुनु पर्यो, त्यसैले नागरिक कन्सियस हुनु पर्यो, एउटा कुरा थियो। त्यसैले हामीले नागरिकलाई के भन्यौँ भने यसलाई बहिष्कार गरौँ र जसले यो तरकारी त कसै न कसैले लिएर आउँछ नि, त्यसको एजेन्सी छ, त्यो ल्याउने व्यक्तिहरू चाहिँ तपाईँलाई मुलुकको माया छ भने नल्याइदिनुहोस् कृपया। तपाईँले भारतीय तरकारी किन्नलाई 15 दिन बन्द गरिदिनुहोस् त, तरकारी आउँदै आउँदैन नि, सरकार आफै बाध्य हुन्छ निर्णय चेन्ज गर्न। त्यसले अहिलेको गुठी आन्दोलनले एउटा के सबक सिकायो भने सरकार दबाब नदिकन राम्रो कुरा पनि सरकार गर्न चाहँदैन। त्यसले गुठी आन्दोलन सरकै अब यो विषादी तरकारी बन्द गर्न पनि आन्दोलन गर्नुपर्ने जरुरी छ। अब पहिला हामीले आज प्रेस मिट गऱ्यौँ, सम्पूर्ण नागरिकहरूलाई आह्वान पनि गऱ्यौँ। हामी मात्रै नभएर विभिन्न सरकारवालाहरूले यस्ता कार्यक्रम गर्नुभएको छ। हामी सबैलाई एक ठाउँमा भेलाउँ भन्छौँ र यी सबै सरकारवालाहरूलाई पनि हामी बसन्तपुरमा निम्ता गर्छौँ र बसन्तपुरको कार्यक्रमपछि आवश्यक पऱ्यो भने यही विषयलाई लिएर फेरि हामी आन्दोलनमा आउन पनि सक्छौँ।
हस्, thank you so much doctor साहब, तपाईँको यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँले जुन मौका दिनुभयो, जसरी हाम्रा कुराहरूलाई नागरिक समक्ष पुर्याइदिनु भयो, समाजमा पुर्याइदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you.